सबैले म्याथको एक्जाम दिएर आइसक्यो होला होइन। सो म्याथको एक्जाममा चाहिँ अब बाहिर बसेर एन्सर चेक गर्ने, मेरो यति आयो तिम्रो यति आयो, त्यसो चाहिँ नगरौँ होइन। सिधै घर आऊँ, भात खाऊँ, एकछिन सुतौँ अनि रिभिजन सुरु गरौँ साइन्सको लागि है। एक दिन छ भनेर चाहिँ नबसौँ, किनभने साइन्सको चाहिँ कस्तो सब्जेक्ट हो भन्दाखेरि चाहिँ अलिकति गाह्रो छ क्या। म्याथभन्दा नि मलाई चाहिँ अलिक साइन्स अलिकति गाह्रो हो जस्तो चाहिँ लाग्छ क्या। सो किन भन्दाखेरि चाहिँ अब साइन्सको धेरै इन्फर्मेसन तिम्रो बुकमै छ, अलि चाहिँ झन् सिनेरियो बेस्ड क्वेसनहरू पनि सोध्ने गरेछ। सो यदि ए प्लस ल्याउनु छ भने चाहिँ अब ए प्लस ल्याउने स्टुडेन्टहरूले चाहिँ बुक पुरै पढ्नु पऱ्यो, बुकलाई पुरै पानी पानी बनाउनु पऱ्यो होइन, जहाँबाट सोधे नि भन्न सक्ने हुनु पऱ्यो। त्यस्तो स्टुडेन्टले चाहिँ ए प्लस ल्याउँछ है। अब तिमीलाई ए बी प्लस र एसम्म आउने बन्नु छ होइन, त्यति आए पनि पुग्छ भन्छौ भने चाहिँ बुकै पढ्ने हो, तर बुकमा भएको जति पनि डिफ्रेन्स बिट्विनहरू छ त्यो पढ्ने, बुकमा भएको न्युमेरिकल्सहरू छ तिमीले गरिदिएको जस्तो वर्कआउट न्युमेरिकल्सहरू, वर्कआउट एक्जाम्पल्सहरू भनौँ न बुककै, त्यो पढ्ने। अर्को भनेको गिभ रिजन, हरेक च्याप्टर पछिको चाहिँ गिभ रिजनहरू दिएको हुन्छ त्यहाँनिर होइन, त्योहरू तिनीहरू चाहिँ पढ्ने। अर्को भनेको फिगरहरू, जस्तो अब क्वेसनमा तिम्रो फिगर दिन्छ, लेभलिङ दिन्छ, यो के हो, यो के हो, यसको फङ्सन के हो, क्यारेक्टरिस्टिक के हो होइन, त्यो सोध्छन्। अब त्यस्तो कुराहरू पनि ध्यान दिनु पऱ्यो। अब यति गरियो भने चाहिँ बी प्लस ए चाहिँ आउन सकिन्छ। तर ए प्लसै ल्याउने हो, 75मा 75 ल्याउँछु भनेपछि त पुरै बुकै पानी पानी बनाउनु पर्छ है। अब ग्रुप ए र बीमा एक मार्क्सको सोध्छन् होइन, त्यो त अब तिमीले आफैले पनि गर्न सक्छौ, नआएको क्वेसन चोरेर अरूको सारेर होइन। अब जस्तो लास्ट लास्टतिर त अलिकति लुज छोडिदिन्छ नि, एक मार्क्सको सार्न नै सजिलो हुन्छ होइन। अथवा टोइलेटमा गएर कोही साथीलाई सोधेर एमसिक्युज र एक मार्क्सको क्वेसन, भेरी सर्ट क्वेसन गर्न सकिन्छ। अब मेन प्रब्लम भनेको ग्रुप सी र डी हो। सी र डीमा चाहिँ 28 मार्क्सको सोध्छ। सो यस्तो केसमा चाहिँ हामीले अझ सीमा भन्दा पनि डीमा चाहिँ अलिकति 4 मार्क्सको क्वेसन सोध्ने भएको भएर चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ स्टुडेन्टलाई होइन। त्यस्तो केसमा सेट बुकमाबाट फोकस गर्ने, सेट बुकमा सोधेको क्वेसनहरू प्र्याक्टिस गर्ने अनि बाँकीको गरियो भने पास चाहिँ हुन सकिन्छ मजाले है। अब हेरौँ इम्पोर्टेन्ट च्याप्टर्सहरू हेरौँ है त। च्याप्टर्सहरू जस्तोबाट चाहिँ सोधिरहेको क्वेसन होइन, कहिले नछुटाएर सोधिरहेको के के रहेछन् भनेर हेरौँ। फिजिक्सबाट चाहिँ लाइटबाट चाहिँ के सोधेको छ, जस्तो अब फर्स्टको फोर्सबाट त न्युमेरिकल सोध्ने नै भयो, त्यो त थाहा छ हामीलाई होइन, त्यो कमन कुरा भयो। अर्को भनेको लाइटको रिफ्लेक्सन इन डिफ्रेन्ट मिडियम्स होइन, डेन्सर र लाइटर मिडियमबाट रिफ्लेक्सन, त्यसबाट गिभ रिजनहरू क्वेसनहरू सोधिरहेको छ। लेन्सबाट इमेज फर्मड होइन, यो 2Fमा राख्दाखेरि इमेज कता बन्छ, फोकस र सेन्टरमा राख्दाखेरि कति बन्छ, बियोन्ड 2Fमा राख्दाखेरि कस्तो बन्छ, त्यसको क्यारेक्टरिस्टिक्स होइन, त्यो गर्ने भन्ने टाइपको क्यारेक्टरिस्टिक पनि लेख भन्ने टाइपको आउँछ। अर्को भनेको अकोमोडेसन अफ भिजनहरू होइन, त्यो बाहेकको लङ साइटेडनेस सर्ट साइटेडनेस के कारणले हुन्छ होइन, अनि त्यसको रेमेडीहरू कुन चाहिँ टाइपको लेन्स युज गर्ने त्यो सोधेको हुन्छ, त्यस्तो खालेको है। इलेक्ट्रिसिटीमा हेर्ने हो भने ट्रान्सफर्मर्स र त्यसको टाइप्सहरू भइहाल्यो होइन। अर्को भनेको क्यारेक्टरिस्टिक्स त्यसको अनि युजेसहरू के केमा युज हुन्छ त्यो भयो। स्टेप अप स्टेप डाउन ट्रान्सफर्मरहरूको फिगरहरू न्युमेरिकल धेरै सोधे हुन्छ, न्युमेरिकल फिगर अनि युजेस यिनीहरूको थाहा हुनु पऱ्यो है त। प्राइमेरी कोइल सेकेन्डरी कोइल त्यस्तो बारेमा थाहा हुनु पऱ्यो यिनीहरूको। केमिस्ट्रीमा ग्यास प्रिपेरेसनमा CO2 र एमोनियाको सोधेको हुन्छ। CO2 र एमोनियाको चाहिँ के सोधेको हुन्छ भने तिमीलाई ल्याब प्रिपेरेसन भयो, फिगर बनाउने, त्यहाँनिर लेख, फिगर लेख, रियाक्सन लेख, के के चाहिन्छ त्यो लेख, फुलै प्रोसेसै थाहा हुनु पऱ्यो। अर्को भनेको युजेस थाहा हुनु पऱ्यो, अनि अर्को भनेको इन्डस्ट्रियल स्केल प्रोडक्सन भयो, अनि युजेस एप्लिकेसन युजेस युटिलिटी भनिन्छ त्यस्तो है। अर्को भने बायोलोजीमा हेऱ्यो भने इन्भर्टिब्रेट्समा अब life cycle and morphology of honey bee र सिल्कवर्म यिनीहरू थाहा हुनु पऱ्यो। फिगर पनि दिन्छ त्यस्तो केसमा, अनि फिगर केसमा यो कुन स्टेज हो के के हो त्यो पनि सोध्न सक्छ यस्तोमा चाहिँ होइन। बायोलोजीमा अर्को हेर्ने हो भने ब्लड सर्कुलेसनको स्ट्रक्चर अफ हार्ट, आर्टरी र भेन्सको यो फङ्सनै थाहा हुनु पऱ्यो होइन यिनीहरूको, अनि वर्किङ मेकानिजमहरू थाहा हुनु पऱ्यो। अर्को भनेको सेक्स डिटर्मिनेसन एन्ड क्रोमोजोम्स अनि हेरिडिटी पनि च्याप्टर भयो होइन। सो यसमा चाहिँ डिटर्मिनेसन चार्टै सोध्छ, अनि स्ट्रक्चर अफ क्रोमोजोम्सको जुन चाहिँ फिगरहरू छ तिनीहरू थाहा हुनु पऱ्यो। अर्को भनेको 3 laws of Mendel and fetal character, F1 र F2 जेनेरेसनको चार्ट बनाउनु भनेर भन्न सक्छ है। त्यसरी चाहिँ यिनीहरू चाहिँ अब अलिकति सोधिरहेको च्याप्टरहरू भयो, जस्तो हरेक मोडल सेटहरूमा होइन, पास्ट क्वेसनहरूमा हेर्दाखेरि चाहिँ सोधिरहने च्याप्टरहरू चाहिँ यिनीहरू भयो है। अब फोर्सबाट सुरु गरौँ। फोर्सबाट फिजिक्सको फोर्सबाट हेरौँ है त। फोर्समा कस्तो टाइपको क्वेसन सोधेको छ त भन्दाखेरि अब यो त धेरै नै हो यो होइन, जस्ट मैले यहाँ चाहिँ अब यस्तो यस्तो चाहिँ अलिकति मेन भनेर भनेको है। जस्ट तिमीलाई अब 75मा 75 ल्याउनु छ भने त बुक पुरै पढ्नु पऱ्यो, लाइन बाई लाइन पढ्दाखेरि पेन्सिल लिने, अन्डरलाइन गर्ने, अनि कुन कुन गाह्रो लाग्छ क्वेसन त्यो मार्क गर्ने, बोल्ड फोल्ड गरेर त्यो पेजहरू पछि रिभाइज गर्नलाई भनेर गर्न सकिन्छ है। So difference between gravity and acceleration due to gravity, यो त कमन कुरा भयो, यो त थाहा छ होइन, यो बुकमै पनि हुन्छ, त्यही भएर बुकको डिफ्रेन्स बिट्विनहरू चाहिँ नछुटाउनु है। डिफ्रेन्स बिट्विन गिभ रिजन अनि न्युमेरिकलहरू चाहिँ नछुटाउनु, तिनीहरू चाहिँ पुरै हेर्नु, रट्नु नै बरु, बुझ्नु सक्नेसम्म बुझ्ने, नबुझ्ने सकेसम्म रट्ने है। डी जी भयो।
स्मल जीको definition, Newton's universal law of gravitation, free fall, weightlessness है, मैले त्यो चाहिँ लेखिनँ, त्यो पनि भयो। अर्को भनेको भ्याल्यु अफ जी भनेको के हो, जीको डिफाइन भइहाल्यो। भ्याल्यु अफ जी कति हुन्छ, 6.67 into 10 to power -11 nm square per kg square। यो न्यू युनिट पनि नबिर्सिनु। भ्याल्यु अफ जी इक्वेटोरियल रिजनमा कति हुन्छ, 9.78 meter per second square हुन्छ। पोलर रिजनमा कति हुन्छ, 9.83 meter per second square हुन्छ। यस्तो यस्तो खालेको क्वेसनहरू सोधेको हुन्छ। अब रिलेसन बिट्विन जी र आर, जी र आरको रिलेसन के छ भन्दाखेरि G is inversely proportional to R square, 1 by R square. So why is the value of G more in Terai than in mountain? अब यहीसँग रिलेटेड क्वेसन भनेको यस्तो टाइपको क्वेसन होइन, why value of G is more in Terai than in mountains। अब तराई र माउन्टेन्स सोद्धा अरू पनि रिजनहरू भन्न सक्छ, अरू पनि त्यस्तै ठाउँहरूको इक्जाम्पल दिन सकिन्छ है। सो यो कहाँबाट आयो, त्यो फर्मुलाबाट आयो, यो त अब अभियसली थाहा हुनु पऱ्यो अहिले चाहिँ होइन। G at the center of earth कति हुने रहेछ, भ्यालु 0 हुने रहेछ। G at center of Jupiter कति हुने रहेछ, 0 हुने रहेछ। सर्फेस अफ the moon कति हुने रहेछ, 1.67 meter per second square। अब न्युमेरिकल दिँदाखेरि यो भ्यालु दिएको हुन्छ होइन। अब तिमीलाई यत्तिकै what is the value of G at the surface of moon भन्यो भने चाहिँ अब यसरी लेख्नु पऱ्यो है। न्युमेरिकल कस्तो टाइपको सोध्छ, न्युमेरिकल त अभियसली अब फर्मुला लगाएरै गर्ने खालेको हो होइन। एउटा लङमा चाहिँ एउटा यो न्युमेरिकल सोध्छ है, त्यो यो फोर्थ च्याप्टरबाट चाहिँ, त्यही भएर यस्तो टाइपको फर्मुलाहरू याद गर्नु। मास अफ जुपिटर कति दिएर रहेछ, यति भएछ। मास अफ सन कति दिएर रहेछ, यति दिएर रहेछ। ग्राभिटेसन फोर्स दिएर रहेछ यति होइन। त्यो क्वेसनमै गिभन भएको कुराहरू मैले लेखेको, क्वेसन चाहिँ मैले लेखिनँ है। अब हामीले के निकाल्नु पऱ्यो, दुईवटा मासको बिचको डिस्टेन्स निकाल्नु पऱ्यो। सो डिस्टेन्स निकाल्ने फर्मुला के छ, एफ दिएको छ, M1 M2 दिएको छ, डी दिएको छ, डी निकाल्नु पऱ्यो। So F equal to G M1 M2 by D square। So यो डी स्क्वायर यता गयो, एफ यता आयो है। अब यो डी स्क्वायरलाई उता लाँदाखेरि के हुन्छ, रुट जान्छ। डी भनेको रुट कति हुन्छ, जीको भ्यालु यो छ होइन, जीको भ्यालु त हामीलाई यो थाहा छ नि त, यो कति थियो यो थाहा छ हामीलाई जीको भ्यालु होइन। त्यो दिएको हुँदैन, सो याद गर्नुपर्छ है जीको भ्यालु। यदि दिएको छ भने ठिक छ, दिएको छैन भने हामीले याद गर्नु पऱ्यो होइन। M1 M2 को भ्यालु यो भइहाल्यो, एफको भ्यालु यो भइहाल्यो। सो गर्दाखेरि एन्सर यति आउने। So distance between them from their centers is यो निकाल्नु पऱ्यो है। के सोधाएर छ, distance between them from the centers कति छ, डिस्टेन्स सेन्टर तिनीहरूको सेन्टर दुईवटा मासको सेन्टरको बिचको डिस्टेन्स कति छ भनेर सोद्धाखेरि यति एन्सर आउँछ है। सो गिभन लेख्नु, हेन्स लेख्नु नबिर्सनु यस्तो कुरामा चाहिँ है। सो यिनीहरू चाहिँ मेन भयो होइन, बट यो यसको बाहेक पनि तिम्रो बुकमा जति भएको गिभ रिजनहरू, न्युमेरिकलहरू तिनीहरू चाहिँ हेरेरै जानु है। साइन्सको धेरै छ कि धेरै इन्फर्मेसन छ बुझ्नुपर्ने, अनि कतिपय केसमा चाहिँ तिम्रो अब गाइड मात्र हेरेर पनि हुँदैन होइन। अब सिनेरियो बेस्ड क्वेसनमा त गाइड हेरेर काम छैन, किनभने गाइडमा त तिम्रो एक्ज्याक्ट मात्र दिन्छ त्यहाँनिर होइन। हामीले जस्ट बुझ्नुपर्ने कुराहरू पनि छ, धेरै हुन्छ। सो प्रेसरमा हेरौँ, प्रेसरको डेफिनेसन, फर्मुला है, अनि एडभान्टेजहरू के केमा युज हुन्छ होइन, कुन के के कस्तो सिस्टमहरूमा युज हुन्छ त्यो पनि फ्याक्ट्रीहरू अथवा के केमा युज हुन्छ त्यो लेख्नु पऱ्यो होइन। P equal to F by A, यसलाई त्यसमा लाऊ newton per meter square or pascal होइन, यसको प्रुभ गरेर नि सोध्न सक्छ है। अनि धेरै भयो क्वेसनहरू, गिभ रिजनको क्वेसनहरू यसमा नै बेस्ट हुनसक्छ। सो थ्रस्ट भनेको के हो, थ्रस्टको एसआई युनिट कति हुन्छ, न्युटन हुन्छ, त्यो कमन कुरा सोधिरहेको हो। 1 पास्कल प्रेसर भनेको के हो त भनेर डिफाइन 1 पास्कल प्रेसर भनेर सोधेको हुन्छ। So pressure exerted on surface area of 1 meter square by thrust of 1 newton। अब यो चाहिँ मैले सर्टकटमा लेखेँ, अलिकति मिलाएर लेखेको, जस्ट बुझ्ने हिसाबले चाहिँ यसरी लेखेको है। Difference between force and pressure, force र प्रेसर बिचको difference, density and relative density, Archimedes principle and law of flotation, यिनीहरूको डिफ्रेन्स। यो बुकमै भएको क्वेसन हो, बुकमै भएको, त्यही भएर डिफ्रेन्स बिट्विन चाहिँ नछुटाउनु बुकमा भएको। Hydraulic pressure or liquid pressure, CGS युनिटको लेख भने चाहिँ यसको डिफ्रेन्स डिफाइन गर दुइटालाई होइन, दुइटा एउटै हो। हाइड्रोलिक प्रेसर भनेको के हो डिफाइन गर, त्यसको युजेस के केमा युज हुन्छ त्यो लेख। अनि सिजिएस युनिट के हुन्छ त, डाइन पर सेन्टिमिटर स्क्वायर है, यसको सिजिएस युनिट पनि लेख। सो युनिटमा पनि ध्यान दिनु पऱ्यो, एसआई युनिट, सिजिएस युनिट होइन। कतिपय केसमा के हुन्छ, सिजिएस युनिटलाई अब सिजिएस युनिटमा लग भनेर भन्ने हुन्छ होइन, प्रुभ गर भनेर भन्ने पनि सोधेको हुन्छ त्यसरी। जस्तो यहाँनिर प्रुभ भनेको P equal to SDG, यो प्रुभ गर, और यही क्वेसनमा P is direct proportional S। अब तिमीले यो प्रुभ गर्यो भने P is directly proportional to S त प्रुभ गर्न सकियो, यो यति प्रुभ भएपछि यति प्रुभ गर्न सकियो होइन। सो क्वेसन सोध्ने भेरिएसन पनि हुन्छ। So P equal FI मैले अघि भनिसकेको थिएँ, प्रुभमा सोध्न सक्छ। पास्कल्स लमा डिफाइन गर्ने त्यसलाई होइन, पास्कल्स ल भनेको के हो प्रुभ गर्ने, गिभ रिजन्स, यसको यही सम्बन्धित गिभ रिजनहरू सोध्न सक्छ। अर्को भनेको फिगर, पास्कल्स लकै फिगर दिएर अनि त्यहाँनिरबाट तिमीलाई सोध्न सक्छ। जस्तो यो F1 by A1 equal F2 by A2 भयो पास्कल्स ल भने चाहिँ होइन। अब यसमै बेस्ट गिभ रिजनहरू सोध्न सक्छ। अपथ्रस्टको डिफाइन एक्जाम्पल फिगर होइन, अनि U equal to ADG S2 minus S1, यो चाहिँ अब खासै सोधेको छैन अहिलेसम्म, तर पनि हेरेर चाहिँ जानु यसमा चाहिँ। एटमोस्फेरिक प्रेसरको युजेस के के हुन्छ, एटमोस्फेरिक प्रेसरको युजेस भनेको अब वाटर पम्पहरूमा युज हुन्छ, एयर पम्पिङ साइकलहरूमा युज हुन्छ, त्यस्तो कुराहरू लेख्ने। सो युजेसहरू पनि सोधे हुन्छ 1 मार्क्सको अथवा 2 मार्क्सको क्वेसनहरूमा है।
अब न्युमेरिकल यहाँ के भनेको छ, न्युमेरिकलमा फोर्स अन स्मलर पिस्टन भनेको चाहिँ 100 न्युटन दिएर रहेछ, फोर्स अन लार्जर पिस्टन भनेको चाहिँ 2000 न्युटन दिएर रहेछ होइन। Area of small piston area थाहा रहेछ हामीलाई, एरिया अफ लार्जर पिस्टन निकाल्नु पऱ्यो होइन, लार्जर पिस्टनको भ्यालु निकाल्नु पऱ्यो। सो फर्मुलाको अकर्डिङ के हुन्छ, A1 by A2 equal to F1 by F2 हो। A1 A2 उता गएर इन्टु हुन्छ। सो इन्टु गरेपछि A2 भनेको कति छ 4, F1 भनेको 100 डिभाइड बाई 2000। सो हाम्रो एरिया कति आउनुभयो 0.2 मिटर स्क्वायर होइन, एरिया स्क्वायरमा हुन्छ है। सो त्यो ध्यान दिनु। अनि area of small piston surface area भनेर सोध्यो होला is 0.2 meter square है। अब application of hydraulic press, hydraulic प्रेसको एप्लिकेसनहरू के के हो भनेर सोधेको हुन्छ, त्यहाँ फिगर पनि दिएको हुन्छ कतिपय केसमा होइन। यसमा चाहिँ मैले जस्ट लेखेँ कम्प्रेसिङ कटन पेपर एटसेट्रा। अर्को भनेको extracting oils from oil seed, oil सिडबाट oil extract गर्दाखेरि हाइड्रोलिक प्रेस गरेर गरिन्छ नि, सो त्यो भइहाल्यो। अर्को भनेको अब के हुन्छ त तिम्रो त्यो कबाडी खानाहरूमा जस्तो ठुल्ठुलो गाडीहरू त्यसलाई पुरै त्यो पिच्काएर तिनीहरूको त्यो बनाउँछ नि, त्यो पनि गर्न सकिन्छ होइन। सो धेरै छ इक्जाम्पलहरू, आफूलाई जुन सजिलो लाग्छ त्यो लेख्नु, जुन याद हुन्छ जुन सजिलो लाग्छ त्यो लेख्नु है। अब एनर्जीमा के छ, difference between renewable non renewable को डिफ्रेन्स, न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको डिफ्रेन्स, फोसिल फ्युल र बायोफ्युलको डिफ्रेन्स है। अब डिफाइन एनर्जीको definition, primary source of energy के के हुन्, types of sources based on time of replacement, renewable non renewable सोर्सेसहरू होइन। थर्मो न्युक्लियर फ्युजन भनेको के हो, त्यसको रियाक्सन के हुन्छ, अब यो रियाक्सनहरू त बुकमा दिएको रियाक्सन हो, याद गर्नु पऱ्यो होइन। अब त्यो मुनिपट्टि अब हेलियम न्युट्रोनहरू पनि लेख्नु पऱ्यो हामीले होइन। अब रेडियो एक्टिभ एलिमेन्ट्सहरू के के हुन् भनेर सोध्छ, युरेनियम प्लुटोनियम होइन। अब त्यो गर्नु पऱ्यो। एक्जाम्पल रेडियो एक्टिभ एलिमेन्ट भनेको के हो डिफाइन गर्ने, त्यसको एक्जाम्पलहरू देऊ भन्न सक्छ। कोल अफ हाई क्वालिटी के हुन्छ त, एन्थ्रासाइट हुन्छ। सो त्यो कुरा त अब गिभ रिजनको त्यही बुकमै छ, सो त्यो हेर। फोसिल फ्युल भनेको के हो, त्यसको एक्जाम्पल भनेको के हो होइन। पेट्रोलियम प्रडक्ट्सहरू जस्तो कोल, पेट्रोल, डिजलहरू होइन, तिनीहरू हुन्। अब अल्टरनेटिभ सोर्स अफ एनर्जीहरू के के हुन् त, biomass energy, nuclear energy, wind energy, geothermal energy. अब यिनीहरूको हल्का हल्का डेफिनेसन पनि थाहा हुनुपर्छ। जस्तो बायोमास एनर्जी भनेको के हो होइन, यसो के केमा युज हुने हो, कुन कन्टेक्समा युज हुन्छ नेपालमा भनेर सोध्न सक्छ। अर्को भने न्युक्लियर फिसन, जस्तो मैले फ्युजनको भने फिसनको पनि त्यस्तै त्यही अनुसारले यो रियाक्सनहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ, सो याद पनि गरेर जानु है, घोकेरै जानु। यो त अब आउँछ भने अब बुझ्नु भने राम्रो, बुझ्नलाई के छ अब त्यो ब्यालेन्सीहरू थाहा हुनु पऱ्यो तिनीहरूको होइन। अनि जियोथर्मल एनर्जी भनेको के हो अनि अप्टेन कसरी गर्न सकिन्छ, E equal to MC स्क्वायरमा am र सी भनेको के हो, लस्ट मास भयो एम भने, सी भनेको के हो, स्पिड अफ लाइट भयो होइन। अब एनर्जी क्राइसिसको बारेमा लेख, रेमेडी भयो, एक्सन्स भयो होइन, के के एक्सन लिनुपर्छ हामीले। The world will face energy crisis in near future justify, जस्तो अहिलेको कन्टेक्समा पछि गएर चाहिँ एनर्जी क्राइसिसहरू फेस गर्न सकिन्छ। अब यसलाई चाहिँ तिमीले डिस्क्राइब गर अथवा यसको रेमेडी एक्सन्सहरू पनि लेख भनेर सोध्न सक्छ। Write two reasons to encourage farmers by government of Nepal to establish biogas, यो बायो है, बायोग्यास प्लान्ट। सो यो चाहिँ फार्मरलाई इन्करेज गर्नलाई दुईवटा पोइन्ट लेख भनेको छ होइन, दुईवटा reason. Gobar gas is more beneficial in rural areas of Nepal किन भनेर भन्छ। In present world use of hydroelectricity is increasing, हाइड्रोइलेक्ट्रिसिटीको use increase हुनुको कारण के हो। सो यस्तो खालेको रिजन्सहरू चाहिँ सोध्न सक्छ यो एनर्जीको केसमा है। सो म फेरि पनि भन्छु, बुकको गिभ रिजन्सहरू चाहिँ नछुटाउनु है। अब यहाँनिर हिटको हेरौँ। हिटमा differentiate between heat, temperature, mercury, alcohol, clinical thermometer versus simple thermometer, यिनीहरू सोधिरहेको क्वेसनहरू हुन् डिफ्रेन्स बिट्विनमा है। सो हिट एनर्जी भनेको के हो, in terms of kinetic energy of मोलिकुल्सबाट चाहिँ डिफाइन गरेर हिट एनर्जी भनेको के हो छ, heat is the sum of kinetic energy content by molecules on that object. Specific heat capacity भनेको के हो, यसको युनिट के हो, त्यो कुरा पनि ध्यान दिनु। हिट इक्वेसन भनेको के हो, Q equal to MSdT, यसलाई प्रुभ गर्नु है। अब यही टाइपको न्युमेरिकलहरू सोध्न सक्छ है। अनि बिपी भनेको बोइलिङ पोइन्ट, एफपी भनेको फ्रिजिङ पोइन्ट अफ मर्करी कति हो, कति रहेछ त 357 degree Celsius boiling point, freezing point भने -39 डिग्री सेल्सियस है। अब specific heat capacity of water is 4200 joule per kg degree Celsius, यो भनेको के हो भनेर सोध्न सक्छ है। सो यो कुराहरू चाहिँ कमन सोधेको कुराहरू याद गर्नु पऱ्यो, यो जस्ट बुझ्नु पनि तिमीहरूलाई इम्पोर्टेन्ट छ। अनि अर्को भनेको if three liquid ABC have equal mass are taken in three same size of beakers and expose to sunlight after 10 minutes the increase temperature in each is given in table. So यसरी टेबल दिन्छ, लिक्विड र दिया हुन्छ तिमीलाई एबिसी भनेर इन्क्रिज टेम्परेचर दिया हुन्छ, अथवा यहाँनिर तिम्रो टेम्परेचरको सट्टा स्पेसिफिक हिट क्यापेसिटी पनि दिएको हुनसक्छ है। सो यस्तो टाइपको क्वेसनहरू पनि ध्यान दिनु यो च्याप्टरबाट चाहिँ, हिटबाट चाहिँ यो टाइपको क्वेसन। अब यसमा क्वेसन के सोध्छ, which liquid has highest specific heat capacity भनेर सोध्छ। अभियसली यसको के हुने भयो, सी हुने भयो, because raise in temperature is minimum यसमा। नेक्स्टमा के छ, टेम्परेचर यदि सेम छ अनि they are put in same beakers separately, same beaker तर सेपरेटली राखेको छ, which cools down faster, कुन चाहिँ कुल डाउन फास्टर हुन्छ भने चाहिँ अभियसली ए, किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ लोएस्ट छ है। सो यस्तो कुराहरू चाहिँ यो टाइपको क्वेसनहरू चाहिँ अलिकति ध्यान दिनु। यो च्याप्टरबाट चाहिँ हिटबाट चाहिँ अलिकति धेरै सोधेको छ, यो टेबुलर फर्मेट राखेर यो गरेर सोधेको छ। यो पहिलेदेखि सोधेको, अहिले होइन है, जुन चाहिँ एसएलसीदेखि नै सोधेको हुन्छ यस्तो चाहिँ। सो यो अलिकति बुझ्ने खालको क्वेसन हो कि जस्ट तिमीले relation between specific heat capacity अनि टेम्परेचरहरू अनि त्यो बुझ्यो भने चाहिँ तिमीले गर्नु सक्छौ यो टाइपको क्वेसन। अर्को के भनेछ, यो न्युमेरिकल भनेर छ है। सो मास अफ वाटर दिएर रहेछ 200 ग्राम, ग्रामलाई केजीमा लानु पऱ्यो है। अनि चेन्ज इन टेम्परेचर भनेर चाहिँ पहिला सुरु चाहिँ वाटरको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस थियो, त्यसपछि चाहिँ उसले फ्रिजरमा राख्यो कतिमा, 0 डिग्रीमा राख्यो भनेपछि चेन्ज इन टेम्परेचर भनेको डिटी, डिटीलाई कसरी निकालिन्छ, इनिसियल माइनस फाइनल टेम्परेचर गरेर निकाल्न सकिन्छ। अनि amount of heat release Q भनेको कति हो भनेपछि अब क्यू इक्वल एमएसडिटी भन्ने थाहा छ, एम भयो, एस भनेको 4200 है, एस भनेको 4200, अनि डिटी भनेको जुन चाहिँ 30 माइनस यो गरेर 30 आयो। सो यो गरेर चाहिँ हामीले के निकाल्न सक्छौँ, 25200 जुल। सो युनिटमा ध्यान दिनु है। सो हेन्सहरू लेख्नु, गिभन हेन्सहरू चाहिँ लेख्नु पऱ्यो यसमा चाहिँ। हिट भयो। अब लाइट हेरौँ। लाइटमा convex lens, converging lens, convex lens definition, यसलाई किन कन्भर्जिङ लेन्स भनिन्छ, कन्केभ लेन्सको डिफाइन, यसलाई किन डाइभर्जिङ लेन्स भनिन्छ, यसको युजेस, एप्लिकेसनहरू के केमा युज हुन्छ गर्ने। सो कन्भर्जिङ लेन्स भनेको कन्भर्ज भएर एक ठाउँमा जाने, डाइभर्जिङ लेन्स भनेको यो छुटेर जाने है। अब कन्सेप्टको लागि मैले बनाइदिए पनि छु। डिफाइनमा फोकल लेन्थ भनेको के, सेन्टर अफ कर्वेचर भनेको के, अप्टिकल सेन्टर भनेको के, अपर्चर, प्रिन्सिपल एक्सिस, फोकस, अनि इमेज रियल र भर्चुअल होइन, अनि near far point, near point, far point, accommodation, defects of vision, यिनीहरू चाहिँ कमन डिफाइन गरेको सोधेको क्वेसनहरू। यो बाहेकहरू पनि छन्। सो बुकमा मैले भने पढ्दाखेरि अन्डरलाइन गर्नु डेफिनेसनहरू है। डिफ्रेन्स बिट्विन के छ, प्रिन्सिपल फोकस र फोकल लेन्थ, रियल इमेज र भर्चुअल इमेज, कन्केभ लेन्स र कन्भेक्स लेन्स। यो कन्केभ र कन्भेक्स त म्याक्सिमम सोधिरहेकै छ, सो बुझ्न पनि जरुरी छ, सोधे पनि छ। Image form by convex or concave lens कस्तो, जस्तो इमेज फर्म त्यही भनेको छ, कस्तो टाइपको इमेज फर्म हुन्छ, रियल, भर्चुअल, भर्चुअल इरेक्ट के के हो होइन, त्यो हेर। अनि object placed at different position, जस्तो कुनै पनि लेन्समा object between F and 2F, at F, at 2F, beyond 2F, यस्तो खालको इमेजको कस्तो खालको बन्छ, अनि त्यसको क्यारेक्टरिस्टिक के के हो लेख। अर्को भनेको कम्प्लिट रे डायग्राम छ, आदि दिन्छ तिमीलाई, त्यो इमेज हालिदिन्छ, एफमा हालिदिन्छ होइन, अनि त्यो इमेज चाहिँ बनाऊ भने चाहिँ कम्प्लिट गर भने चाहिँ बनाएर देखाऊ भनेको, फेरि बनाएर देखाऊ कहाँसम्म पुग्दो रहेछ, अनि त्यसको क्यारेक्टरिस्टिक पनि लेख भनेर दिन्छ। सो रे डायग्राम एकदमै इम्पोर्टेन्ट छ है यसमा। अनि अर्को भनेको डेन्सर मिडियमदेखि लाइटर मिडियमदेखि डेन्सर मिडियम जाँदाखेरि के हुन्छ होइन, नर्मलभन्दा कता जान्छ, नर्मल टुवार्ड्स नर्मल बेन्ड हुन्छ कि अवे फ्रम नर्मल बेन्ड हुन्छ, त्यो कुराहरू पनि तिमीले ध्यान दिनु पऱ्यो है। अब पावर अफ लेन्समा P equal to 1 by F, अनि यो एफ चाहिँ मिटरमा हुन्छ है, त्यो सेन्टिमिटरमा हुँदैन, मिटरमा लानु पऱ्यो। 1D power of lens भनेको के हो त्यो थाहा पाउनु पऱ्यो। लेन्स फर्मुला भयो 1 F equal to 1 by U plus 1 by V, 1 by U भनेको के हो, यु भनेको अब्जेक्ट डिस्टेन्स, भी भनेको इमेज डिस्टेन्स, त्यो थाहा हुनु पऱ्यो। म्याग्निफिकेसनको केसमा height of image H2 by height of object H1, त्यो थाहा हुनु पऱ्यो है। Calculate power of convex lens of focal length 25 centimeter, so centimeter छ, मिटरमा लग, मिटरमा लगेपछि 1 बाई एफले भइहाल्यो, त्यो 4D भयो। पोजिटिभ छ भने कन्भर्जिङ कन्केभ कन्भेक्स है, कन्भर्जिङ कन्भेक्स। अब नेगेटिभ पावरमा छ, नेगेटिभ फोकल लेन्थ छ भने डाइभर्जिङ लेन्स, कन्केभ लेन्स है। सो केभ आउने बित्तिकै, गुफा आउने बित्तिकै minus, so negative negative about the mission भनेर सम्झिने। सो त्यसमा चाहिँ नेगेटिभ आइसकेपछि के हुने रहेछ, कन्केभ हुने रहेछ, डाइभर्जिङ है। सो डिजिज कज्ड, अनि डिजिज भने त्यही मायोपिया, हाइपरमेट्रोपिया होइन, अनि कस्तो कस्तो केसमा हुन्छ, कस्तो मान्छेलाई हुन्छ, अनि त्यसको डिफ्रेन्स बिट्विन अभियसली भइहाल्यो, कजेस, रेमेडी, सिनेरियो बेस्ड सोधिदिन्छ है। जस्तो यो मान्छेले चाहिँ यति सेन्टिमिटरसम्मको चाहिँ देख्दैन, यसलाई के रोग लागेको रहेछ त भनेर सोध्ने खालेको क्वेसन होइन। अनि यसलाई कस्तो खालेको चस्मा लाउनु पर्ने रहेछ, डक्टरले के भन्छ यसो भनेर त्यस्तो खालेको क्वेसन है। सो अब करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हेरौँ। डिफ्रेन्स बिट्विन एसी र डिसीको difference, phase live wire fuse wire अथवा phase wire fuse wire, filament lamp, fluorescent lamp, electric motor generator अथवा electric motor dynamo, step up transformer, step down transformer, अनि प्राइमेरी कोइल, सेकेन्डरी कोइल है त। डिफ्रेन्स बिट्विन त्यही मैले भने, बुकमा भएको लेख्ने, नभएको जति खोजेर लेख्ने है। ए okay, so current electricity SI unit, so maybe यो चाहिँ छैन होला सायद, फिलामेन्ट र फ्लोरोसेन्ट छैन होला है। सो पास्ट क्वेसनहरूमा चाहिँ थियो, सो मैले हालिदिएको मात्रै। सो करेन्ट र इलेक्ट्रिसिटी र के हो डेफिनेसन, यसको एसआई युनिट के हो, एम्पियर हो, केले डिनोट गर्छ, ए गर्छ सिम्बल है। सो त्यो थाहा हुनु पऱ्यो। इलेक्ट्रिक सर्किट भनेको के हो, ओपन सर्किट, क्लोज सर्किट, त्यसको डेफिनेसन प्लस अनि अर्को भनेको सर्किट डायग्राम। सर्किट डायग्राम बनाऊ भनेर पनि सोधेको हुन्छ, कतिपय केसमा सर्किट डायग्राम दिएको हुन्छ अनि त्यसलाई लेबल गर भनेर पनि सोधेको हुन्छ। सो सर्किट डायग्राम पनि बनाउनु चाहिँ आउनु पऱ्यो है। So series parallel connection, colour कोड अफ वायर, जस्तो अब रेड ब्राउन भनेको लाइभ वायर भयो, ब्लू ब्ल्याक भनेको न्युट्रल वायर भयो, ग्रिन येलो भनेको स्ट्राइप्स छ भने अर्थिङ भयो, त्यो चाहिँ होइन अर्थिङ वायरहरू भयो। एमसिबी भनेको के हो र यसको फुल फर्म के हो, मिनिएचर सर्किट ब्रेकर, यसको युज केमा हुन्छ त्यो गर्ने है। नाइक्रोम वायर केले बने हुन्छ भनेर भन्छ, निकेल 60%, क्रोमियम 40%, त्यो थाहा हुनु पऱ्यो। 1 युनिट अफ इलेक्ट्रिसिटी भनेको के हो, 1 युनिट कहिले चढ्छ, 1 युनिट कतिखेर चढ्छ भनेपछि यदि कुनै पनि इलेक्ट्रिक एप्लायन्सले 1 किलोवाट पावर कन्ज्युम गर्छ इन 1 our भनेपछि त्यसले चाहिँ त्यति बेला चाहिँ 1 युनिट चढ्छ होइन तिम्रो घरमा। सो अर्को भनेको एमपी अफ टङ्स्टेन भनेको छ, मेल्टिङ पोइन्ट अफ टङ्स्टेन, यस्तो टाइपको चाहिँ अलिकति कमै सोध्छ बट सोध्न सक्छ है। सो 34,000 डिग्री सेल्सियस, त्यो यसो बुकमा लेखा हुन्छ, यस्तो खालको कुनै पनि इन्फर्मेसनहरू दिएको छ भने त्यो पनि अलिकति मार्क गरेर पढ्ने चाहिँ अलिकति गर्दा बेस्ट हुन्छ है। सो ट्रान्सफर्मर भनेको के हो, टाइप्स कति के के हुन्छ, युजेस के के हुन्छ, न्युमेरिकल त्यही बेस्टमा सोध्छ अनि फिगर सोध्छ। अर्को भनेको फिगर बनाऊ भनेर सोध्छ, फिगर दिएको हुन्छ अनि यो कुन चाहिँ हो, स्टेप अप हो कि स्टेप डाउन हो भनेर पनि सोध्न सक्छ है। अब यहाँ के भनेको छ, न्युमेरिकल टाइपमा चाहिँ primary windings is 4 times more than secondary windings in transformer, the primary voltage is यो यति, सेकेन्डरी भोल्टेज दिएको छैन। Working principle of transformer and inverter, so working principle of transformer and inverter पनि जान्नु चाहिँ जरुरी रहेछ है। Secondary turns of coil X भयो, प्राइमेरी कोइल्स 4x हो, प्राइमेरी कोइल चाहिँ 4x छ अरे सेकेन्डरी भन्दा त्यही कुरा लेखेँ, 4x र एक्स लेखेँ है। सो प्राइमेरी भोल्टेज भने यति छ, सेकेन्डरी भोल्टेज थाहा छैन हामीले। अब फर्मुला लाउँ, फर्मुला लगाइसकेपछि के हुने भयो त, एउटा 55 भोल्ट आउने भयो, किनभने एक्स एक्स काटिने भयो है। अनि सेकेन्डरी भोल्टेज कति रहेछ त, यति रहेछ है। सो यसरी चाहिँ गर्नु सक्नु पऱ्यो हामीले। अनि प्रिन्सिपल अफ ट्रान्सफर्मर अनि इन्भर्टर, इन्भर्टर कसरी काम गर्छ, ट्रान्सफर्मर कसरी काम गर्छ भन्नु नि गरेर नि गर्नु पऱ्यो है। सो ओभरअल के गर्ने त, ओभरअल हामीले के गर्यौँ त, मैले भने जस्तै गरी गर, यहाँनिर के छ यो भन्दा नि अर्को कहाँ गयो, फर्स्ट प्रायोरिटी बुकलाई दिने है। फर्स्ट प्रायोरिटी चाहिँ बुक हुनु पऱ्यो, सेकेन्ड प्रायोरिटी भनेको युट्युब र तिम्रो गाइड बुकहरू तिनीहरू भयो होइन। अनि बुकमा भएको डिफ्रेन्स बिट्विन न्युमेरिकल गिभ रिजन्सहरू चाहिँ छुटाउनु भएन। अनि कि ग्रुप ए र बी, जुन चाहिँ ए र बीमा चाहिँ मलाई खासै प्रब्लम लाग्दैन तिमीहरूलाई, किनभने एक एक मार्क्सको क्वेसन हो, खासै गाह्रो त हुँदैन। सी र डी हो मेन होइन। सो सी र डीको पास्ट क्वेसनहरू पनि अलिकति दोहोऱ्याएर हेर्नु, ए र बी पनि हेर्नु, नहेरेर चाहिँ मैले भने होइन, हेर्नु, बट सी र डीलाई चाहिँ अलिकति बढी फोकस दिनु, किनभने बढी मार्क्स तिनीहरूले क्यारी गर्ने हो। सो मार्क्स तान्ने कसरी भन्दाखेरि त्यसमा गर्छ। अनि गिभ रिजन्सहरूमा अब इफ तिमीलाई अब अरूभन्दा आफ्नो पेपर आउटस्ट्यान्ड गर्नु छ भने फिगरहरू पनि बनाउँदा राम्रो। अनि जस्तो फर्मुलाहरू कुनै दिइरहेछ भने फर्मुलाको डिनोटेसनहरू पी भनेको के हो, P equal to F by A भने पी इक्वल टु प्रेसर होइन, F equal to force and A equal to area भनेर त्यसरी डिफाइन गर्नु सक्नु पऱ्यो होइन। सो फिगरहरू बनाउँदा राम्रो, त्यस्तो चाहिँ 2 मार्क्सको क्वेसनमा है। 1 मार्क्सको क्वेसनमा त्यस्तो मिहिनेत नगरे हुन्छ, 1 मार्क्सको क्वेसनमा तिमीले इनफ इन्फर्मेसन दिने 1 मार्क्सको लागि भनेर। सो तिमीलाई अब क्वेसनमा दुईवटा मात्रै रिजन भनेको छ भने दुईवटा दिँदा राम्रो, बट क्वेसनमा कुनै पनि गिभ रिजन्स भने मात्रै भनेको छ अथवा एप्लिकेसन्स मात्रै भनेको छ भने तिमीलाई आउँछ भने चारवटा नत्र दुईवटा गर्दाखेरि बेस्ट हुन्छ है। सो 1 मार्क्सको क्वेसनलाई धेरै मिहिनेत नगर्ने, 2 ग्रुप सी र डीमा चाहिँ अलिकति बढी फोकस गर्न सकियो है। अनि जति पनि यो फिगरहरू सोधे हुन्छ नि सी र डीमा, जस्तो लाइटबाट त सोध्ने नै भयो तिम्रो रेड डायग्रामहरूबाट होइन, त्यो बाहेकको जति पनि अब लेबलिङहरू सोधेको छ त्यो चाहिँ बायो च्याप्टरबाट अलिकति बढी सोधेको छ कि। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनु, प्लान्ट अथवा तिम्रो सेलहरूबाट अलिकति बढी सोधेको छ है। सो त्यति गरेपछि चाहिँ पास हुन सकियो है। सो बुकलाई चाहिँ फर्स्ट प्रायोरिटी राख्नु पऱ्यो है, बुकलाई फर्स्ट प्रायोरिटी राख्नु पऱ्यो। सेकेन्ड भनेको तिम्रो गाइड बुक अथवा युट्युबहरू चाहिँ सेकेन्ड प्रायोरिटी हुनु पऱ्यो है त। सो अल the best सबैलाई।